Everyone, welcome you all. सधैँ चाहिँ आज पनि 5 बजे हामी सल्यानी लाइभमा उपस्थित भइसकेका छौँ। र हजुरहरूलाई थाहा छ, हामी एभ्री सन्डे 5 PM मा चाहिँ सल्यानी लाइभमा आउने गर्दछौँ र हामीले सल्यानी लाइभमा रहेर चाहिँ टेक्नोलोजी सम्बन्धी विभिन्न कुराहरू चाहिँ गर्नेछौँ। र आज पनि हामी नयाँ टपिक लिएर आएका छौँ र आजको हाम्रो टपिक रहेको छ क्लाउड कम्प्युटिङ। र योभन्दा अगाडिको प्रिभियस सेसनमा चाहिँ हामीले हजुरहरूलाई चाहिँ वेब होस्टिङको रिलेटेड टपिकमा कुराकानी गरेका थियौँ। I hope त्यो सेसन पनि हजुरहरूलाई फ्रुटफुल भयो होला। र आज चाहिँ हामी क्लाउड कम्प्युटिङमा रहेर चाहिँ यसको टपिकमा चाहिँ हामीले चाहिँ क्लाउड कम्प्युटिङ भनेको चाहिँ के हो र क्लाउड कम्प्युटिङको फिचर्सहरू कस्तो कस्तो छ अनि यसको एडभान्टेजहरू अनि क्लाउड सर्भिस मोडल्सहरू, यो सबै को बारेमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। र हजुरहरूलाई चाहिँ आजको हाम्रो टपिकमा चाहिँ केही कमेन्ट छ भने अथवा फिडब्याक छ भने चाहिँ कमेन्ट सेक्सनमा गएर चाहिँ हजुरहरूले लेख्न सक्नुहुनेछ। र आजको हाम्रो सल्यानी चाहिँ लाइभ एपिसोडको 12th episode हो। र योभन्दा अगाडिको 11th episode चाहिँ हजुरहरूले हाम्रो इन्स्टाग्राम पेज सल्यानी लाइभमा गएर पनि हेर्न सक्नुहुनेछ। र यसै गरी हाम्रो सबै लाइभहरू चाहिँ हाम्रो फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुनेछ। र हजुरहरूले हाम्रो लाइभ सेसनको रेगुलर अपडेट पाउनको लागि चाहिँ हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्न सक्नुहुनेछ। र यसै गरी हाम्रो इन्स्टाग्राम पेजमा पनि गएर सबै भिडियोहरू हेर्न सक्नुहुनेछ, हाम्रो पेजलाई लाइक गर्न सक्नुहुनेछ। र यदि चाहिँ आजको सेसन चाहिँ हजुरहरूको फ्रेन्ड सर्कलमा या कसैलाई युजफुल हुन्छ भने चाहिँ भिडियो सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछौँ। र हामी अब छिटै नै हाम्रो लाइभ सेसन स्टार्ट गर्न गइरहेका छौँ। र हजुरहरूलाई चाहिँ यदि हाम्रो लाइभ सेसन रिलेटेड नै केही फिडब्याक छ भने पनि हामीलाई कमेन्टमा या म्यासेज गरेर पनि गर्न सक्नुहुनेछ। र हामी ढिला नगरी नै आजको टपिकबाट स्टार्ट गरौँ। र क्लाउड कम्प्युटिङ भनेको के हो, म यस विषयमा चाहिँ हजुरहरूलाई जानकारी गराउँछु। जस्तो सिम्पल टर्ममा भन्नुपर्दा चाहिँ क्लाउड कम्प्युटिङ भनेको चाहिँ जस्तो हजुरहरूले कुनै पनि फाइल्स अथवा डाटाहरू, आफ्नो प्रोग्राम्सहरू स्टोर गर्नको लागि अथवा भनौँ कुनै पनि रिसोर्सहरू एक्सेस गर्नको लागि चाहिँ अरूको सर्भर अथवा अरूको कम्प्युटर युज गर्ने होइन, र आफूले युज गरे बापत चाहिँ पे गर्ने, कति रिसोर्स युज गरेछ त्यही अनुसार पे गर्ने होइन, त्यस्तो भनेको नै क्लाउड कम्प्युटिङ हो। जस्तो हामीले डेली बेसिसमै क्लाउड कम्प्युटिङ एप्सहरू युज गरिरहेका हुन्छौँ होइन, र हामीलाई थाहा छ हामीले चाहिँ अहिले चाहिँ अब प्रायः जसो सबैले चाहिँ अब डकुमेन्टहरू लेख्नको लागि चाहिँ गुगल डक्स प्रयोग गर्नुहुन्छ अथवा कुनै पनि फाइल्सहरू सेभ गर्नको लागि चाहिँ गुगल ड्राइभ पनि युज गर्नुहुन्छ होइन। त्यो सबै भनेको क्लाउड कम्प्युटिङ सफ्टवेयरहरू हो होइन। जस्तो हामीले चाहिँ क्लाउड बेस्ड एप्लिकेसनहरू दिन युज गरिरहेको हुन्छौँ नि त। अनि त्यो भनेको कस्तो भन्दाखेरि हजुरले कुनै पनि एप्लिकेसनहरू अनलाइन थ्रु एक्सेस गर्नुहुन्छ अथवा अनलाइन स्टोर गर्नुहुन्छ होइन, त्यो भनेको नै क्लाउड कम्प्युटिङ भनेर बुझ्नुहोस् होइन। त्यो सबै क्लाउड टेक्नोलोजीबाट। र अहिले चाहिँ हामीले क्लाउड बेस्ड एप्लिकेसनहरूले गर्दाखेरि हाम्रो सबै कामहरू चाहिँ एकदम इजी भइरहेको छ होइन। जस्तो र पहिला पहिला चाहिँ हामीले होस्टिङको लागि पनि लोकल सर्भरहरू लिने गर्थ्यौँ भने चाहिँ आजकल चाहिँ हामीले धेरै जसो रिमोट सर्भरमै काम गरिरहेको हुन्छ। त्यो जस कारण चाहिँ सर्भर रिलेटेड इस्युहरूमा चाहिँ हामीले चाहिँ ध्यान दिनु परेन, हामीले मेन हाम्रो टार्गेट वेब होस्टिङमा फोकस गर्न सकिन्छ होइन। र यसरी क्लाउड होस्टिङ पनि अहिले एकदमै पपुलर रहेको छ। र यो सबै भयो क्लाउड कम्प्युटिङ रिलेटेड कुराहरू। र क्लाउड कम्प्युटिङ चाहिँ को मेन फिचर्स के हो त, किन क्लाउड कम्प्युटिङ चाहिँ अहिले एकदम फेमस भइरहेको छ होइन, यसको बारेमा पनि हामी जानौँ। फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ स्केलेबिलिटी हो। जस्तो हाम्रो सपोज हाम्रो कम्पनीमा अहिले 100 जना इम्प्लोइजहरू हुनुहुन्छ र भोलि हाम्रो स्केलिङ अनुसार हाम्रो कम्पनीमा चाहिँ 1000 जना पुग्नुभयो होइन, 10,000 जना पुग्नुभयो भने त हाम्रो सबै रिसोर्सहरू चाहिँ त्यही अनुसार स्केलेबल हुनुपर्छ। र मानौँ हाम्रो कम्पनीमा 10,000बाट घटेर 100 जना आउनुभयो भने रिसोर्सहरू त्यही अनुसार स्केल डाउन हुनुपर्छ। र क्लाउड कम्प्युटिङ यसको लागि चाहिँ एकदम फ्लेक्जिबल छ, यो स्केलेबल छ के रिसोर्स अनुसार यसले चाहिँ हामीलाई चाहिए अनुसार चाहिँ यसले स्केल अप स्केल डाउन गर्न सक्छ।
होइन। त्यही भएर अर्को यो यसको एउटा मेन फिचर्स भयो होइन। र अर्को भनेको चाहिँ क्लाउड कम्प्युटिङ चाहिँ अलवेज एभाइलेबल के यसको सर्भिस। जस्तो हामीले त लोकल पिसीमा केही कुरा स्टोर गर्यो हाम्रो भने त त्यो फाइल्स अर्को कम्प्युटरबाट हामीले एक्सेस गर्न सक्दैनौँ नि त। र तर क्लाउडमा स्टोर गरेको कुराहरू चाहिँ अनलाइन हुन्छ र हामीले चाहिँ जुन कुनै पनि डिभाइसबाट, जुन कुनै पनि कम्प्युटर भनौँ अथवा मोबाइल, जहाँबाट पनि यसको सर्भिस चाहिँ एक्सेसिबल हुन्छ होइन। त्यो पनि यसको अर्को मेन फिचर्स भयो। र यदि हजुरहरूलाई यसको रिलेटेड केही क्वेसन छ भने हामीलाई कमेन्टमा नि सोध्न सक्नुहुनेछ। र हाम्रो सल्यानी लाइभको रेगुलर अपडेटको लागि चाहिँ हाम्रो पेजलाई लाइक गर्न सक्नुहुनेछ अनि भिडियो कसैलाई युजफुल भयो भने पनि सेयर गर्न हामी अनुरोध गर्दछौँ। र अब हामी कुरा गरौँ क्लाउड कम्प्युटिङको बेनिफिट के के हो त होइन। जस्तो फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ कस्ट इफेक्टिभ होइन। यो एकदमै कस्टको हिसाबले पनि क्लाउड कम्प्युटिङ सर्भिसहरू चाहिँ एकदम इफेक्टिभ हुन्छ। जस्तो हामीले एक्सपेन्सिभ हार्डवेयरहरू किन्नु परेन नि त, अनि त्यो हार्डवेयरहरूलाई मेन्टेन गर्नको लागि ट्रेन्ड प्रोफेसनल पनि चाहिएन होइन। सबै त्यो डिभाइसहरू किन्ने, इक्विपमेन्टहरू किन्ने, म्यानेज गर्ने सबै क्लाउड सर्भिस प्रोभाइडरले नै म्यानेज गरिदिएको हुन्छ होइन। त्यो यसको एउटा बेनिफिट भयो। र नेक्स्ट बेनिफिट भनेको चाहिँ अब जस्तो डिजास्टर रिकभरीबाट पनि यसले हामीलाई सेभ गरिरहेको हुन्छ। जस्तो हजुरहरूले चाहिँ कुनै पनि कुरा चाहिँ लोकल पिसीमा स्टोर गर्नुभयो, जस्ट लाइक फाइल्सहरू, अब हजुरहरूको कुनै पनि इम्पोर्टेन्ट डाटाहरू लोकल पिसीमा स्टोर गर्नुभयो र सपोज त्यो पिसी चाहिँ हजुरको ल्यापटप चाहिँ ड्यामेज भयो होइन अथवा बिग्रियो भने चाहिँ तपाईँहरूले त्यो फाइल्स त्यहाँ स्टोर गर्नुभएको सबै फाइल्सहरू पनि लस हुनसक्छ कि यदि हामीले चाहिँ लोकल पिसीको हार्ड डिस्कमा त्यसरी डाटाहरू स्टोर गरेका छौँ भने होइन। तर यदि हजुरहरूले चाहिँ क्लाउडमा चाहिँ स्टोर गर्नुभयो भने चाहिँ त्यो पिसी ड्यामेज भए पनि अरू पिसीबाट पनि हामीले चाहिँ एक्सेस गर्न सकिन्छ होइन। त्यही भएर डाटा लस हुने चान्स पनि एकदम कम हुन्छ होइन। र अर्को भनेको चाहिँ इन्हान्स कोलाब्रेसन। जस्तो हामीले चाहिँ टिमवर्क गर्न एकदम जरुरी, एकदम टिमवर्क गर्नु परिरहेको हुन्छ होइन। जस्तो टिमवर्कमा चाहिँ कोही मान्छे एउटा लोकेसनमा, कोही चाहिँ अर्को लोकेसनमा हुन सक्नुहुनेछ होइन। अनि सबै मेम्बरहरू चाहिँ इफेक्टिभली काम गर्नको लागि चाहिँ क्लाउड सर्भिसले चाहिँ एकदम हेल्प गरेको हुन्छ कि। जस्तो हजुरहरूले कुनै पनि एउटा डक्समा चाहिँ बसेर सबै डेभलपर्सहरू अथवा कुनै पनि एउटा जस्तो एउटा गुगल डक्समै भनौँ, गुगल डक्समा चाहिँ सबैजनाले मिलेर एउटै फाइलमा बसेर काम गर्न सक्नुहुन्छ रियल टाइममा होइन। जहाँ जुन लोकेसनमा भए पनि सबैजनाले एउटै फाइलमा बसेर काम गरेपछि त्यो इफेक्टिभ भयो। त्यो सबै पोसिबल भनेको हाम्रो अहिले क्लाउडबाटै भइरहेको छ होइन। क्लाउड अनलाइन हुन्छ, अनलाइन भएपछि त्यो फाइल सेयर गर्न, अब जस्तो हजुरले फाइल सेयर गर्न सक्नुहुनेछ होइन, अब फाइल एडिट गर्न सक्नुहुनेछ अनि भर्चुअली मिट गर्न सक्नुहुनेछ होइन। त्यो सबै कुराहरू चाहिँ क्लाउड टेक्नोलोजीबाट नै पोसिबल हुन्छ। त्यही भएर चाहिँ क्लाउड कम्प्युटिङको एकदम बेनिफिसियल छ यो चाहिँ। र हामी चाहिँ कुरा गरौँ क्लाउड सर्भिस मोडल। र क्लाउड सर्भिस मोडल चाहिँ तिन प्रकारको हुन्छ। एउटा भनेको इन्फ्रास्ट्रक्चर एज अ सर्भिस, अर्को भनेको प्लेटफर्म एज अ सर्भिस र अर्को भनेको चाहिँ सफ्टवेयर एज अ सर्भिस। र इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भनेको चाहिँ के हो त? जस्तो इन्फ्रास्ट्रक्चर एज अ सर्भिसमा चाहिँ सिम्पल कसरी बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ क्लाउड प्रोभाइडरले चाहिँ इन्फ्रास्ट्रक्चर दिनुभएको हुन्छ क्लाउड कस्टमरलाई र क्लाउड कस्टमरले चाहिँ फ्लेक्जिबली त्यो इन्फ्रास्ट्रक्चरलाई युज गर्न सक्नुहुनेछ। र क्लाउड कस्टमरलाई चाहिँ के प्रोभाइड गरिएको हुन्छ भन्दाखेरि भर्चुअल मेसिन र स्टोरेज मात्र प्रोभाइड गरिएको हुन्छ। र त्यो मेनली चाहिँ यो सिस्टम एडमिनिस्ट्रेटरहरूले युज गर्नुहुनेछ र उहाँकै हातमा हुन्छ त्यो इन्फ्रास्ट्रक्चरलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ। जस्तो सपोज एउटा घर सम्झ्यो होइन, जस्तो हजुरको एउटा घर छ अनि त्यो घर चाहिँ हजुरले अरू कसैलाई रेन्ट दिन चाहनुहुन्छ भने चाहिँ ओनर अफ the house चाहिँ क्लाउड प्रोभाइडर भयो र रेन्टमा जो बस्नुहुन्छ उहाँ चाहिँ क्लाउड कस्टमर हुनुभयो। अनि त्यो इन्फ्रास्ट्रक्चरको रूपमा चाहिँ हामीले हाउसलाई लिन सकिन्छ होइन। यसरी नै हामीले बुझौँ। र अर्को भनेको प्लेटफर्म एज अ सर्भिस।
प्लेटफर्म एज अ सर्भिस भनेको चाहिँ मेनली अहिले डेभलपरहरूको ले युज गर्नुहुन्छ। जस्तो एउटा प्लेटफर्म प्रोभाइड गरिएको हुन्छ, रन टाइम इन्भाइरोमेन्ट होइन, अनि त्यहाँ बसेर चाहिँ डेभलपरहरूले त्यो प्लेटफर्ममा बसेर चाहिँ एपहरू बनाउने होइन, अनि त्यसपछि मोबाइल एप, वेब एपहरू बनाउन सक्नुहुनेछ। अनि डेभलपरहरूले चाहिँ त्यो इन्फ्रास्ट्रक्चर अफ the server कस्तो छ होइन, स्टोरेज, नेटवर्क, त्यस्तो कुरामा चाहिँ उहाँहरूले ध्यान दिनु पर्दैन। उहाँहरूले एउटा प्लेटफर्ममा बसेर काम गर्न सक्नुहुनेछ होइन। र अर्को लास्ट वान भनेको चाहिँ software as a service। Software as a service भनेको नर्मली इन्ड युजरहरूले युज गर्नुहुन्छ। जस्तो हामीले नेटफ्लिक्स युज गर्छौँ होइन, अनि हामीलाई चाहिँ नेटफ्लिक्स युज गर्दाखेरि चाहिँ हामीलाई सर्भर ड्यासबोर्डको एक्सेस हुँदैन। हामीले चाहिँ जस्ट सफ्टवेयर युज गर्ने हो होइन। हामीलाई चाहिँ त्यसको ब्याकइन्डको डेप्थ नलेज हुनु परेन। हामीले जस्ट इन्टरनेट कनेक्सन भयो र हामीले सफ्टवेयर चाहिँ युज गर्ने हो। त्यो भनेको सफ्टवेयर एज अ सर्भिस भयो। र I hope हजुरहरूलाई आजको सेसन चाहिँ फ्रुटफुल भयो होला। हामी सेसनको एकदम अन्त्यतिर आइसकेका छौँ। आजको सेसन रिलेटेड चाहिँ केही क्वेसन छ भने चाहिँ हामीलाई कमेन्टमा सोध्न सक्नुहुनेछ। हामीले केही कमेन्टहरू आएको छ कि हामी हेर्दै पनि छौँ। र हामीले चाहिँ यस्तो अब हाम्रो सेसनमा कुरा गर्दै हुन्थ्यो जस्तो लाग्छ भने पनि हजुरले कमेन्टमा त्यस्तो टपिक कमेन्ट पनि गर्न सक्नुहुनेछ। ओके, हामी आजको लाइभ सेसन यति नै गरौँ। नेक्स्ट विक फेरि हामी नयाँ टपिक लिएर हजुरहरू सामु आउने नै छौँ। त्यतिन्जेलसम्म सबैलाई बाई बाई।